म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है। टिकटकबाट कसैले गरेर देखायो भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि।
लाखौँले टिकटक बनाउँछन्, त्यो मध्येबाट किन औँलामा गन्ने मात्रै आइरहेको छ नि त, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ है।
यो टिकटकको कुरामा पनि कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ।
सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है। मेहनत हामीले गरेका छौँ। सबैजना आउनु, आउनु आशिष, सन्तोषलाई बोलाउन। यो चाहिँ हाम्रो होस्टेल 3को टिम भयो। हाम्रो होस्टेल 3 भनौँ न, अरू धेरैजना आर्टिस्टहरू पनि हुनुहुन्छ, आज आउनु भ्याउनु भएन। प्लस सबैजना हजुरहरू जतिजना।
लाइटिङ अझै भएन? सुन्नु भएको छ दिपेश सरले यता।
अनि being a part of this team makes me feel very excited अनि ग्रेटफुल। अनि thank you for the entire cast crew. यति राम्रो साथीभाइ मैले जोसँग चाहिँ होस्टेल 3 टिमसँग जोडिँदाखेरि चाहिँ एउटा नयाँ पार्ट अफ लाइफ चाहिँ मैले सिकेँ। हस्, यति नै। हस्, काम हामीले हाम्रो एफोर्ट गरेको छौँ, हामीले सक्ने र बेस्ट दिएको छौँ। होप हजुरहरूले माया गरिदिनुहुन्छ होला। अनि त्यही नै हो, हाम्रो कोसेली स्वीकार दिनु होला। हस्, thank you.
First of all त हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, आफ्नो अमूल्य समय निकालेर आज हामीलाई सपोर्ट गर्न आइदिनु भएको छ। र सँगसँगै हाम्रो पुरै टिम, हाम्रो सरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म माथि धेरै विश्वास गरेर यो पात्र मैले निभाउन सक्छु भन्ने सोचेर मलाई यत्रो ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ र आशा छ मैले त्यो क्यारेक्टरलाई राम्रोसँग निभाएको छु होला। हजुरहरू सबैजनाको मन जित्न पाऊँ, सबै दर्शकहरूको मन जित्न पाऊँ भन्न चाहन्छु। Thank you so much.
अब cool boy Paras Pam Thakuri AKA cool boy, cool boy.
उपस्थित सबैजनालाई नमस्कार छ है मेरो तर्फबाट। सबै कुराहरू यो जे पनि भइरहेको छ मेरो लाइफमा सपना जस्तै हो भनौँ न। सानो गाउँबाट आएको केटा, हामीहरू मोबाइलबाट भिडियो खिचिरहेको केटाको अगाडि आज यत्रो क्यामेराहरू तेर्सिँदाखेरि पक्कै म नर्भस, एकदम नर्भस पनि फिल भइरहेको छ मलाई है। अनि त्यही हो, सबैको हामी यत्रो टिम छौँ, यत्रो टिमले सपना बोकेर हिँडेको छौँ है। स्पेसल्ली हाम्रो डाइरेक्टर, हाम्रो राइटर, हाम्रो प्रोड्युसर सरहरूदेखि लिएर लगायत हाम्रो डिओपी सरहरू सबैजनालाई चाहिँ एकदम धन्यवाद भन्न चाहेँ है। धेरै गल्तीहरू भयो होला, धेरै के अब हामीले पनि केही नजाने होला धेरै कुराहरू है। यो दौरानमा, जो खिचाइको दौरानमा, हामी यो सिकाइको दौरानमा धेरै कुराहरू नजाने होला। त्यति बेला चाहिँ हाम्रो कहाँ हुँदैन काँध थापेर हामीलाई सिकाउनु भयो सरहरूले, एकदम त्यसको लागि मनबाट धन्यवाद भन्न चाहन्छु सबै सरहरूलाई है। अनि त्यही हो, एकदम राम्रो मिल्ने साथीहरू पनि भेटेँ, मलाई सिकाउनु भयो धेरै कुराहरू साथीहरूले पनि। म पनि धेरै ठाउँमा कमजोर थिएँ होला है, मलाई पनि सच्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि अझै नेक्स्ट प्रोजेक्टहरू पनि अझै राम्रो राम्रो उहाँहरूसँगै एकदम मिलेर गर्न म एकदम इच्छुक छु म चाहिँ है। अनि त्यही thank you so much भन्न चाहन्छु। हजुरहरू पनि आउनुभयो है, हजुरहरूलाई कस्तो लाग्यो ट्रेलर? हाम्रो मेहनत त हामीले एकदम दिएको छौँ हाम्रो साइडबाट है। अनि है है चाहिँ भन्ने धेरै बानी छ है। मेहनत हामीले गरेका छौँ। अब हजुरहरूले एकदम साथ सपोर्ट दिनुहोला, माया गर्नुहोला हामीलाई है। हामी फागुन 23 गते आउँदैछौँ, आज ट्रेलर रिलिज भइसक्यो। अब यो ट्रेलरलाई पनि सबैले माया गरिदिनु होला, त्यति नै भन्न चाहन्छु म। पछाडि मेरो दिजूहरू बस्नुभएको छ, मलाई भनौँ न पहिल्यैदेखि देखिराख्नु भएको है, मलाई केही नहुँदाखेरि देखिराख्नु भएको दिदीहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ।
कति प्राउड फिल भइरहेको होला, यही कुरा मेरो मम्मीले भोलि हेर्नुहुन्छ, कति प्राउड फिल हुन्छ होला है। Thank you so much एकदम है, मनबाट भन्न चाहन्छु। सिक्दैछु म, अझै सिक्ने एकदम क्रम जारी छ मेरो है, म सिकेर अझै राम्रो हुन्छु आगामी दिनहरूमा। Thank you so much, म माथि विश्वास गर्नुभयो सरहरूलाई, thank you एकदम।
Thank you Paras.
एकदम इङ्ग्लिसहरू मिसाएर बोल्नुभयो, अहिले रिसेन्टली सरले पनि इङ्ग्लिसमै बोल्नुभयो होइन। यो त एउटा कलेज जेनेरेसनको स्टोरी भएको फिल्म हो नि त। त्यो ट्रेलरमा चाहिँ मैले कतै पनि त्यो इङ्ग्लिसको अ ई पनि सुनिनँ क्या मैले, होइन, अङ्ग्रेजीको अ पनि सुनिएन। त्यो सायद किन त्यस्तो खालको गल्ती गरेको हो कि जस्तो लाग्यो क्या मलाई, किनभने जेनेरेसन टार्गेट गरेर बनाइएको यो फिल्म छ नि त, होइन। त्यो जेनेरेसन पनि त छ नि त जसले प्रायः अङ्ग्रेजी बोल्छ, केही प्रतिशत भए पनि अङ्ग्रेजी राखिदिएको थियो भने अझ सुनमा सुगन्ध हुने थियो कि।
यस्तो छ, एकदमै एकदम राम्रो प्रश्न गर्नुभयो। फिल्मभित्र धेरै कुरा पाउनुहुन्छ हजुरले। जुन जेन जेड जेनेरेसनको कुरा गर्नुभएको छ, मजाले उनीहरूकै जुन अहिले जुन यो टाइमिङमा चलिरहने उनीहरूको भाषा ल्याङ्ग्वेजहरू जति पनि कुराहरू छन् त्यो पाउनुहुन्छ त हजुरहरूले। ट्रेलरमा होला कति कमी कमजोरी पक्कै छ होला, तर फुल फिल्म हेर्दाखेरि चाहिँ त्यो कुरा हजुरहरूले चाहिँ मिस पाउनुहुन्न।
अर्को प्रश्न,
प्रश्न अर्को कसैको? निशा,
सो मेरो क्वेसन कुल बोयलाई।
अलिक ठुलो गरी बोल।
अब पहिला सङ्गम पहिला उठ्नु भएको छ अनि आउँछु ल, क्युमा बस्नु। सङ्गमजी,
जस्तो यो सामाजिक सञ्जालमा भाइरल भएका, जस्तो युथहरूमा भाइरल भइरहेका यस्ता कमिक ल्याङ्ग्वेजहरू चाहिँ टपक्क टिपेर स्क्रिप्टमा राख्ने जोखिम चाहिँ यो फिल्ममा छ कि छैन?
त्यो चाहिँ यस्तो छ, मेन कुरा भनेको हाम्रो टार्गेटेड ग्रुप नै अलिकति टिनेज यङ्स्टरहरूको होइन, उनीहरूको बोलीचालीको भाषामा जुन ल्याङ्ग्वेजहरू हुन्छ प्रायः होला अलिकति त्यस्तो धेरै हामीले अश्लील शब्द पनि त्यति धेरै छैन जस्तो लाग्छ मलाई चाहिँ।
मैले अश्लील शब्द भनेन, मैले मिमहरू चाहिँ लगेर मिमका शब्दावलीहरू लगेर घुसाएको जोखिम छ कि छैन?
छैन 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 छैन, तपाईँहरूले त्यो यस्तो छ, तपाईँहरूले भोलि गएर त्यो टेलिग्राम हेर्न सक्नुहुन्छ, त्यो त्यस्तो कुराहरू छैन। अब कुनै कुनै कुरा यस्तो जस्तै यङ्स्टरमा कहिलेकाहीँ हुने बोलिने भाषाहरू मिममा पनि आइरहेको हुन्छ नि त, त्यो कुराहरू एक दुईवटा डेफिनेटली ल्याउनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनकि त्यो एज ग्रुपले हेर्दाखेरि होइन आफूलाई पनि रिलेट गर्नुपर्छ त्यो भाषाहरू, त्यो चिजहरू होइन, त्यो भएर राइटरले त्यो हिसाबले पनि ल्याउनु भएको होला जस्तो लाग्छ मलाई चाहिँ। हस्, thank you.
अर्को प्रश्न यता थियो,
मेरो कुल बोयलाई मेरो क्वेसन है।
हजुर,
विशेष गरी चाहिँ तपाईँको एउटा पहिचान भनेको चाहिँ टिकटकरको पहिचान थियो अहिलेसम्ममा होइन, त्यो छविलाई मेटाउनुको लागि चाहिँ एउटा केही पहिचान बनाउँ भनेर चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु भएको हो।
मलाई एकदम है यो क्वेसनको चाहिँ एन्सर दिन मन थियो सबैको अगाडि है, किनकि यो छविलाई मेटाएर अगाडि बढ्नुभन्दा पनि म यही ठाउँबाट आएको, टिकटकबाटै आएको एउटा केटा हो है, टिकटकबाट कसैले गरेर देखायो है भन्ने चाहिँ उदाहरण बन्न चाहन्छु सबैको अगाडि होइन। किनकि मलाई चिन्ने मान्छे अडियन्सहरूले मेरो सर्ट भिडियोहरू मैले पहिला कस्तो बनाउँथेँ, म कुन क्वालिटीबाट कहाँ छु, अहिले हजुरहरू मलाई यत्रो लाइन खिचिराख्नु भएको छ होइन, म कस्तो ठाउँबाट आएको, म के गरेर आएको, त्यो कुरा बुझ्ने अडियन्सले पक्कै थाहा पाउँछ कि ओहो यो मान्छेले चाहिँ डिजर्भ गर्छ है भन्ने चाहिँ लाग्छ होला मान्छेलाई है। त्यसैले म चाहिँ आफ्नो छवि मेटाउनु भन्दा पनि यहाँबाट चाहिँ आएको भनेर चिनाउन चाहिँ चाहन्छु। Thank you.
अरू केही?
मेकर्सहरूलाई मेरो क्वेसन है, विशेष गरी चाहिँ कलाकारिता क्षेत्रमा चाहिँ अब अहिले धेरैजनाले डेब्यू गरिरहनु भएको छ, त्यो हाम्रो कलाकारिता क्षेत्रको लागि राम्रो विषय पनि हो, कुरा पनि हो होइन। तर विशेष गरी चाहिँ जसरी पहिला पहिला कलाकारहरूले चाहिँ स्ट्रगल गर्नु पर्थ्यो नि, त्यो स्ट्रगल अहिलेको जेनेरेसनले गर्नु परेको पनि छैन। र विशेष गरी चाहिँ त्यत्रो थिएटरमा बसेर पढेर उ गरेर मेहनत गरिरहनु भएकोहरूलाई चाहिँ उहाँहरूले चाहिँ त्यो टाइम कहिले पाउने त फिल्ममा डेब्यू गर्नको लागि, जबकि हामीले यहाँ धेरैजना डेब्यू नै देखिरहेछौँ होइन। विशेष गरी सोसियल मिडियामा भाइरल भएका अनुहारहरूले गर्दा फिल्म चलाउँछु भन्ने सोच आयो कि के आयो त्यो सोध्नु न।
राम्रो क्वेसन गर्नुभयो। जुन यो हाम्रो यो कास्टिङ लाइनअप हेर्दाखेरि चाहिँ हाम्रो टिकटकबाट भनेको सायद पारस हो, त्यो माथि पनि उसले अरू कन्टेन्ट क्रिएटरहरू गर्थे होइन। अनि एउटा कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, पारस जुन बेलामा मैले एग्रिमेन्ट गरेको थिएँ त्यो बेला टिकटक ब्यान्ड थियो। मलाई टिकटकबाट उसले भोलि प्रमोसन गर्ला के गर्ला केही थिएन। मेरो फिल्मको जुन स्क्रिप्ट अनुसारको जुन क्यारेक्टर थियो त्यो अनुसार मात्रै मैले उसलाई कास्ट गरेको हो, नत्र न कि उसको चाहिँ भनौँ न मैले धेरै उसको कन्टेन्टहरू हेरेको थिएँ। अब भोलि अझ हजुरले पुरै फिल्म हेरिसकेपछि थाहा हुन्छ किन चाहिँ पारस नै त्यो क्यारेक्टरको लागि चाहिँ कास्ट भएको थियो भनेर होइन। त्यो बाहेकको तपाईँले जस्तो थिएटरको कुरा गर्नुभयो, थिएटरको कुरा गर्दा हाम्रो हेनादेखि लिएर होइन जति पनि छन्, अब हाम्रो पदम पनि एउटा भनौँ न, पदम टिकटकले भन्दा पनि ऊ पनि आफ्नै कन्टेन्टले नै हिट भएको हो। तपाईँले जुन अब अहिले पदमको जुन अहिले हेर्नुभयो ट्रेलरमा जति पनि हेर्दाखेरि लाइक हुन्छ नि उसलाई नै सुहाउने खालको नै देख्नुभयो होला तपाईँहरूले जति पनि अहिले हेर्नुभयो होइन। त्यो बाहेक अरू टिकटकबाट जस्तो अब आशिष पनि टिकटक ब्याकग्राउन्डबाट होइन, मात्र एउटा पारसले गर्दाखेरि मात्रै नै टिकटक ब्याकग्राउन्डबाट तपाईँले कास्टिङ गर्नु भएको छ भन्ने, त्यो टिकटक पनि एउटा प्लेटफर्म हो है। हामीले यो कुरा भनौँ न एउटा के दिमागमा राख्नु के जरुरी छ भन्दा चाहिँ टिकटक भन्ने बित्तिकै 15 सेकेन्डको भिडियो तपाईँको चाहिँ भनौँ न गर्दैमा यसरी फिल्ममा जम्प मार्दाखेरि मान्छेले कतिपयलाई अलिकति भनौँ न त्यो पच्दैन जस्तो लाग्छ मलाई धेरैलाई, तर उनीहरूले पनि मेहनत हो, लाखौँले टिकटक बनाउँछन्, त्यो मध्येबाट किन औँलामा गर्ने मात्रै आइरहेको छ नि त, त्यो पनि हजुरहरूले बुझ्नु जरुरी छ है। Thank you.
विशेष गरी तपाईँ आफै पनि बाल कलाकार भएर काम गर्नुभयो, तपाईँ माग्ने बुढाको छोरा, अर्को सीतादेवीको पनि छोरा, फिल्मी ब्याकग्राउन्डबाटै हुनुहुन्छ।
हजुर।
अहिले माग्ने बुढा विशेष गरी चाहिँ कलाकारहरूको हुन्छ नि एकदमै धेरै पारिश्रमिक लिने कलाकारमा एकदम महँगो कलाकारको रूपमा उभिनु पनि भएको छ होइन?
हजुर, त्यो चाहिँ ड्याडीलाई नै सोधिस् होला।
होइन, त्यो क्वेसन सोध्न लागेन, तपाईँ चाहिँ एक हिसाबले स्टार किड नै हुनुभयो होइन?
हजुर हजुर
तर तपाईँ यो फिल्ममा चाहिँ एज अ सपोर्टिङ रोलमा हुनुहुन्छ क्या, त्यो गर्दाखेरि चाहिँ तपाईँले यो कुरालाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ त्यो चाहिँ बुझौँ।
हजुर। मैले चाहिँ यसलाई एउटा अपर्च्युनिटीको रूपमा हेरेको छु होइन। जस्तै स्टार किड, जस्तै अघि नैको कुरामा पनि मैले अलिकति जोडेँ, जस्तै एज अ होल मैले भनौँ कि नभनौँ भयो अब के अरे, जस्तै यो टिकटकको कुरामा पनि कोही मान्छे कुनै प्लेटफर्मबाट आयो भन्दा पनि उसले त्यो पाएको पोजिसन चाहिँ उसले डिजर्भ गर्छ कि गर्दैन भन्ने चिज चाहिँ म्याटर गर्छ जस्तो मलाई चाहिँ त्यो लाग्छ। अनि it was just an medium होइन, एउटा मिडियम न त हो, मान्छे जहाँबाट पनि आउन सक्छ, तर उसमा क्यापेसिटी चाहिँ छ कि छैन भन्ने चिज चाहिँ सायद त्यो चिज चाहिँ अडियन्सले नै, यो फिल्ड चाहिँ अडियन्सले नै डिटरमाइन गर्नुहुन्छ कि को मान्छे चाहिँ क्यापेबल हुनुहुन्छ कि हुँदैन, ताकि कसैको फोर्समा कसैको प्रेसमा चाहिँ लङ रनमा जान सकिन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
Okay, thank you so much.